धन्यवाद संयोजकज्यू। यो हाम्रो नियमित सजग समूहको नियमित मङ्गलबारे बैठकमा उपस्थित अग्रज तथा मित्रहरू, आज हामी हाम्रो यो आजको लागि हामीले छलफलको विषय राखेको वर्तमान सरकारको संविधान संशोधन एजेन्डा भन्नाले यो चुनाव फागुनमा भएको चुनावपछि गठन भएको सरकारले, अहिले त सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, उसको आफ्नो प्रदेश सभामा उसको आफ्नो झन्डै 2/3 बहुमत छ र उसले 100 दिनमा सम्पादन गर्ने भनेर, जहाँसम्म मलाई सम्झना छ, 100 दिनमा सम्पादन गर्ने भनेर 100वटा उसले सूची, कार्यसूची पनि प्रकाशित गरेको हो। त्यसमा मलाई लाग्छ एउटा उसको कार्यसूचीमा परेको, यदि म गलत छैन भने, वर्तमान संविधानको संशोधनको पनि विषय परेको छ जस्तो मलाई लाग्छ। र त्यसको लागि वर्तमान सरकारले यो संविधान संशोधन, वर्तमान 2072 सालको संविधानमा गरिनुपर्ने सुझावहरूको सङ्कलनको लागि र आफ्नो धारणा प्रस्तुत गर्नको लागि नै होला। प्रधानमन्त्रीजीले आफ्ना सल्लाहकार, प्रधानमन्त्री बालेनजीले आफ्ना सल्लाहकार शाह, सम शाह, असीम शाह हो, असीम शाहजीको संयोजकत्वमा एउटा समिति गठन गर्नुभएको जस्तो मलाई लाग्छ। र त्यो समितिले यो अहिले मैले थाहा पाएसम्म उसले एउटा आह्वान गरेको थियो कि संविधान संशोधनको लागि विभिन्न व्यक्ति, तबका, समूह सबैलाई आफ्ना आफ्ना सुझाव प्रस्तुत गर्नलाई मलाई लाग्छ उसले सार्वजनिक रूपमै आह्वान गरेको थियो। त्यही क्रममा हामीले केही छलफल गरेर, हाम्रा बिचमा छलफल गरेर यो सुझाव अन्तिम अन्तिम अवस्थामा हामीले पठाएका हौँ। र यो पठाउनुभन्दा अगाडि हाम्रा संयोजकज्यूले के गर्नुभएको थियो भने त्यसमा हामीहरूमध्ये केहीले ड्राफ्ट गर्यो, त्यसमा थपघट अरूले पनि गर्नुभयो र त्यही थपघटको आधारमा उहाँले यो सुझावलाई संविधान सुझाव समितिको इमेल एड्रेसमा पठाइदिनु भएको जस्तो मलाई लाग्छ। अब यो यसमा परेका कुराहरू त आफसे आफै हामीले पठाएका सुझावहरू आफसे आफै स्पष्ट छन्। त्यो स्पष्ट भएको कुरामा अब हामीले पठाइसक्यौँ र हाम्रा जस्तै विभिन्न सुझावहरू विभिन्न समूहहरूले पठाएका होलान्। र मैले के सुन्दै थिएँ हालसालै भने, र फेरि के देखिएको छ भने यो समूहले नेताहरू, केही नेताहरूको चाहिँ नि घर घरमै गएर सल्लाह गरेको मैले देखेको हुँ सामाजिक सञ्जालमा। त्यसमा केपी शर्मा ओलीजीको घरमा गएको मलाई सम्झना छैन, प्रचण्डजीको घरमा गएको मलाई सम्झना छ, बाबुराम भट्टराईजीको घरमा गएको पनि मलाई सम्झना छ। पूर्व प्रधानमन्त्रीहरूमा, पूर्व प्रधानमन्त्री नभनिकन अध्यक्ष भनेर रेग्मीजीको घरमा गएर पनि छलफल गरेको देखेको हुँ। खनालजी कहाँ पनि जानुभयो होला। को को जे होस्, उहाँहरू जानुभयो। तर उहाँहरूले यो राष्ट्रिय रूपमा नै संवाद चलाउन खोजेको हो भने त एउटा पक्ष त सायद राप्रपाकोमा उहाँहरू जानुभयो कि जानु भएन मलाई थाहा छैन। अरू एउटा पक्ष राजा ज्ञानेन्द्रको पक्षलाई ठ्याक्कै बिर्सिएको जस्तो देखिन्छ। अब जब सबै लाई सरसल्लाह गर्ने थियो भने राजा ज्ञानेन्द्र अथवा उनका कोहीसँग पनि छलफल गरेको भए राष्ट्रव्यापी रूपमा सबैसँग छलफल गरेको भन्ने हुन्थ्यो होला। अब सायद उहाँहरूले आफ्नो एउटा अवधारणा पत्र ल्याउनुहुन्छ होला। त्यो अवधारणा पत्र ल्याइसकेपछि त्यसको आधारमा छलफल चलाउनुहुन्छ होला।
तर मलाई के लाग्छ भने यो संविधान संशोधनको लागि दुवै सदनको चाहिन्छ जस्तो लाग्छ मलाई। दुवै सदनको बहुमत चाहिन्छ जस्तो लाग्छ। चाहिन्छ जस्तो मलाई लाग्छ। तर अहिले उहाँहरूलाई माथिल्लो सदनमा वर्तमान सत्ताधारी सरकारको एकजना पनि सदस्य हुनुहुन्न। त्यस कारणले उहाँहरूले अहिले यो संविधान संशोधन सम्बन्धी सुझाव लिने, सङ्कल्प अनि आफ्ना धारणा बनाउने कामसम्म गर्नु सक्नुहुन्छ होला। उहाँहरूले के प्रयास गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ भने, अथवा अब सहमति भयो उदाहरणको लागि नेपाली कङ्ग्रेससँग र अनि नेकपा एमाले जो माथिल्लो सदनमा रहेका पार्टीहरूसँग सहमति भयो र उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबैले संसदमा भएका पार्टीहरूले सहमत जनाएको खण्डमा उहाँहरूले गर्न सक्नुहोला। होइन, उहाँहरूको आफ्नै एजेन्डा लिएर जाने भयो, जुन एजेन्डामा नेपाली कङ्ग्रेस, नेकपा एमाले समर्थन जनाएन भने त सायद उहाँहरू कुर्नुपर्ने होला। र उहाँहरूको कुराई मेरो विचारमा के जस्तो हुनसक्छ भने उहाँहरू अहिले वर्तमान सरकार 5 वर्षको लागि छ, तर अब उहाँहरू अर्को वर्ष स्थानीय निर्वाचनमा उहाँहरू होमिनुपर्ने हुन्छ। त्यसले उहाँहरूलाई केही सिट दिन्छ होला माथि। अब त्यो सङ्ख्या म भन्न सक्दिनँ। त्यो र राष्ट्रपतिबाट मनोनित गर्ने र उहाँहरूले स्थानीय निकायबाट प्राप्त गर्ने सिट सङ्ख्यामा पुरै क्याप्चर गर्नुभयो भने सायद त्यसमा पुग्छ कि पुग्दैन, अन्यथा उहाँहरूले फेरि 1-1.5 वर्ष 2 वर्ष जति उहाँहरू कुर्नुपर्ने हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने अहिलेको राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 2 वर्षपछि फेरि जाने जस्तो मलाई लाग्छ। यो स्थिति देखा पर्छ। त्यसैले अहिले अब उहाँहरूले माग्नुभयो, हामीहरूले पनि दियौँ। अब हाम्रो दिएका बुँदाहरू त्यसै स्पष्ट छन्, त्यो स्पष्टतामा अब हामीले छलफल गरे हुन्छ होला। त्यसमा अब मेरो व्यक्तिगत विचारमा भन्ने हो भने हामी मेरै जीवनकालमा पनि 4 सालको संविधानको विद्यार्थी रहे म, 7 सालको संविधानको विद्यार्थी रहे, 4 सालको संविधान, 7 सालको संविधानको विद्यार्थी रहे र 15 सालको संविधानको पनि विद्यार्थी रहे म। र 19 सालको संविधान र 47 सालको संविधान अन्तर्गत त मैले आफ्नो पेसागत जीवनै बिताएँ र अहिले म देख्दैछु यो 72। तर के देखियो भने हाम्रो देशमा यो किन यस्तो भइरहेको छ? 4 सालको संविधान त लागू नै भएन, लागू गर्ने बेला अहिले हालसालै मैले एउटा सामग्री फेला पारेको थिएँ जसमा महाराज मोहन शमशेरले त्यो लागू गर्ने बैठकको एउटा गोरखापत्रमा निस्किएको हालसालै मैले एउटा सामग्री फेला पारेको मात्रै हो। तर 7 सालदेखिको संविधानैलाई गन्ने हेर्ने हो भने पनि हामीले 7 सालदेखि अहिलेसम्म मानिआएको संविधानको दुईटा कुराहरू एउटा संसदीय व्यवस्थालाई नै हामीले कुनै न कुनै रूपमा संसदीय व्यवस्थालाई हामीले मानिआएका हौँ। दोस्रो कुरो अब के भयो, हामीले के भयो भने 7 सालदेखि हामी 47 सालसम्मको 63सम्म पनि अझ 63ले राजालाई सस्पेन्ड नगरुन्जेलको अवस्थासम्म पनि अझ 63ले पनि राजालाई सस्पेन्ड मात्रै गरे हो, गणतन्त्र घोषणा गर्यो। त वास्तविक रूपमा 72 सालको संविधानले मात्रै नेपाललाई गणतन्त्रात्मक शासन व्यवस्था घोषणा गर्यो। त्यो स्वरूपमा राजतन्त्रात्मक संसदीय व्यवस्था भएको राजतन्त्रात्मक संविधानबाट गणतन्त्रात्मक संसदीय व्यवस्थामा रूपान्तरण गर्यो। अर्को एउटा रूपान्तरण हाम्रो के गर्यो भने कि हामीलाई एकात्मक शासन व्यवस्था भइरहेकोमा सङ्घात्मक शासन व्यवस्थामा परिणत गर्यो। अब यो परिणत गरे पनि 2072 देखि आजसम्म हामी देख्दैछौँ कुन गति भयो र यो संविधानले पनि काम गर्ने छाँटकाँट देखिएन। मलाई मेरो व्यक्तिगत विचारमा अहिले हालसालै पनि कतै मैले त्यस्तै ठाउँमा यो संविधानले पनि मुलुकलाई हित गर्दैन र यो पनि चाँडै नै यसको पनि अवसान हुन्छ कि भने जस्तो मलाई लागेको छ।
अब थाहा छैन, अब यो सरकारले संविधान संशोधन गर्छु भनेको छ र त्यसमा हिजोको अब चितवनमा हिजो जुन किसिमको, हिजो कि अस्ति जुन भाषण भयो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा, त्यसमा अब त्यो आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक दृष्टिकोण हुन्छ कि हुँदैन मलाई थाहा छैन। होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गणतन्त्रात्मक शासन व्यवस्थामा हामी प्रतिबद्ध छौँ भनेर भनिसकेका छ। त्यो परिवेशमा हाम्रो जुन सुझाव गएको छ त्यो अरू कुरा त्यस्तै हो, तर हाम्रो सुझावमा के गएको हो भने, हाम्रो भने किन अब यहाँबाट गइसकेपछि हाम्रोमा के हो कि हामीलाई अहिले 63 पछि पनि, 72 पछि पनि जो राष्ट्राध्यक्ष भए ती राष्ट्राध्यक्षहरूले राष्ट्रलाई प्रतिनिधित्व गर्न सकेनन् र उनीहरू पार्टीका मात्रै राष्ट्राध्यक्ष भएको देखियो। र राष्ट्रलाई प्रतिनिधित्व गर्न नसकिएको हुनाले सायद हाम्रो देशको लागि एउटा मियो चाहिन्छ होला। त्यो मियो के हुनसक्छ भने शाह वंशकै, पृथ्वीनारायण शाहकै वंशजका कसैलाई मियो राख्नुपर्छ, तर अधिकार जनतामै हुनुपर्छ भन्ने दृष्टिकोणबाट हाम्रा सुझावहरू गएका हुन्। अब यो यदि राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक दृष्टिकोण मैले सुन्न त सुनिनँ, तर भनिएको कि राजेन्द्र लिङ्गदेलजीले, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलजीले यो राष्ट्रिय स्वतन्त्र पार्टी यसरी जितेर आएको राजालाई फिर्ता ल्याउन हो भनेर भन्दा त्यहाँ हुटिङ भयो अरे। मैले देखिनँ है, मैले सुने, हुटिङ हो भयो भन्ने सुने। एका त्यो दृष्टि त्यो एक। र अर्को कुरा भनेको उनीहरूको आधिकारिक दस्तावेजमै गणतन्त्रात्मक शासन व्यवस्था आउने भएपछि हामीले प्रस्तुत गरेको कुरा उल्टो दिशा हुन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। तर अर्को कुरा एउटा के देखिनुपर्छ यसमा भने नेपालको संविधानमा वर्तमान संविधान मेरो विचारमा, अब त्यसमा मलाई जसले सुन्नु होला उहाँहरूले एकदमै अझै पनि त्यो आफ्नो उसमा के युटोपियामा बस्या छ भन्ने होला। तर मलाई के लाग्छ भने नेपालको संविधान, वर्तमान संविधानको जुन ढाँचा छ त्यो नेपालीहरूको ढाँचा होइन। त्यो चाहिँ नि हामीलाई विदेशीहरूले नै, विदेशीहरूको एजेन्डा नै यहाँ पेश भएको हो। तर अर्को कुरो पनि हामीले के बिर्सिनुहुन्न भने राजा ज्ञानेन्द्रले पनि आफू सत्तामा आइसकेपछि दोस्रोचोटि राजा भएका व्यक्तिले र जुन वंशनाश भएर आइसकेपछि उनले पनि ख्याल गर्नु पर्थ्यो। उनले पनि जताततै आफ्नो एउटा जताततै सबैलाई रिसाउने काम उनले पनि गर्नु हुँदैन थियो। उनले आन्तरिक रूपमा पनि उनलाई सपोर्ट कन्स्टिट्युएन्सी कायम गर्नु पर्थ्यो र बाहिरलाई पनि गर्नु पर्थ्यो। विशेष गरी बाहिरकाहरू पनि चित्त रिसाए उनीसँग र आन्तरिक रूपमा पनि उनले राजनीतिक दलहरूसँग राम्रो किसिमको भूमिका खेल्न नसकेको कारण पनि नेपालमा राजतन्त्र जानुको कारण, तर त्योभन्दा पनि बढी चाहिँ नि हामीलाई कमजोर बनाउने जुन शक्तिहरू छन् जो तिनको भूमिका प्रमुख रहेको जस्तो लाग्छ। अन्त्यमा मलाई लाग्छ, मैले चाहेको त यी मेरै जीवनकालमा 72कै पनि संविधान अब त टिक्ला भनेको नटिक्ने देख्दा मलाई चाहिँ नि कतिवटा संविधान मैले देख्नु पाउने पर्ने हो भन्ने मलाई लागेको छ। र अब हेरौँ, तर अहिले मैले भनिहालेँ संक्षेपमा, राष्ट्रिय स्वतन्त्र पार्टीले अब कसरी आउँछ, त्यसमा उसको आधिकारिक दस्तावेजमा गणतन्त्रात्मक व्यवस्था आउने हो भने हाम्रा धारणा उल्टो दिशामा बगेको हुन्छ। Let's see, यति भन्न चाहन्छु। धन्यवाद।